बात गराउनु बाख्रा हराउनु जस्तो भएको मात्रै हो, होइन? उहाँहरूलाई चाहिँ सस्तो प्रचारबाजी गर्नको लागि चाहिँ एजेन्डा मिलेको मात्रै हो।
तपाईँहरूको अध्यक्ष प्रचण्डले चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन टिआरसी विधेयक छ त्यो टिआरसी विधेयकसँग चाहिँ कुलमान घिसिङलाई साटेर आयो भन्ने चर्चा पनि भइरहेको छ।
अब भ्रमलाई कतिसम्म फैलाउनुहुन्छ भन्ने कुरा हो। बिहान भर्खर मात्रै कुलमान घिसिङज्यूको स्ट्याटसबाट हामी स्टे अर्डर लिएर आउँछु, म चाहिँ यो अदालतमा जान्छु भनिराख्नु भएको छ। कसैको काम गर्ने समय अवधि हुँदाहुँदै उहाँलाई त्यसरी निकाल्नु आफैमा खेदजनक त छँदैछ। त्यसको सस्तो प्रचारबाजीको लागि चाहिँ यो नारा युज गरिएको हो जस्तो लाग्छ। टिआरसी विधेयक पास भइराखेको अवस्थामा एक किसिमले राजावादी, राजाको व्यवस्था, राजतन्त्र चाहने व्यवस्था चाहने व्यक्तिहरूले जसरी चाहिँ यो देशमा राजतन्त्र फर्काउनुपर्छ भनेर हिँडिराख्नु भएको छ। राजनीति जनताको लागि गरिने कुरा हो। जब जब जनतामाथि अन्याय हुन्छ तब तब सडकमा आउनुपर्छ। यो कुनै रोटी सेक्ने खेल होइन। हिजोको परिवेशदेखि हेर्ने हो भने एउटा 18 घन्टाको लोड सेडिङको समयलाई अन्त्य गरेर जसरी आज देशमा उज्यालो छाइराखेको छ, एउटा यो उज्यालोलाई निस्तेज पार्ने गरेर केपी ओलीले नेतृत्व गरिराख्नु भएको सरकारले, दुई तिहाईको सरकारले जुन हिसाबले एउटा निर्णय लियो, यसलाई चाहिँ हामीले कुन निर्णय भनेर बुझेका छौँ र त्यसकै विरोध प्रदर्शनमा आज हामी यहाँ उपस्थित भएका हौँ। कुलमान घिसिङले चाहिँ यो नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्नुभएको हो, होइन? त्यतिखेर चाहिँ उहाँले हिजो मात्रैको घटनालाई हेर्ने हो भने पनि जसरी मन्त्री परिषदको बैठकबाट चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरेर शाक्यज्यूलाई चाहिँ उहाँलाई फेरि पदपूर्ति दिएको छ, त्यतिखेर चाहिँ उहाँ आफै पनि चेपाङ बस्तीमा चाहिँ बत्ती बालिराखेको दृश्य हामीले पत्र पत्रिकामा देखिराखेका छौँ।
अच्छा, तपाईँलाई
नमस्ते।
मन्त्री परिषदको हिजोको निर्णयलाई कसरी लिनुभएको छ तपाईँहरूले?
हामीले चाहिँ सामान्यतया नेपालमा हिजोको परिवेशदेखि हेर्ने हो भने एउटा 18 घन्टाको लोड सेडिङको समयलाई अन्त्य गरेर जसरी आज देशमा उज्यालो छाइराखेको छ, एउटा यो उज्यालोलाई निस्तेज पार्ने गरेर केपी ओलीले नेतृत्व गरिराख्नु भएको सरकारले, दुई तिहाईको सरकारले जुन हिसाबले एउटा निर्णय लियो, यसलाई चाहिँ हामीले कुन निर्णय भनेर बुझेका छौँ र त्यसकै विरोध प्रदर्शनमा आज हामी यहाँ उपस्थित भएका हौँ।
तपाईँहरू आफै नेकपा माओवादी केन्द्र सडकमा छ आज, अनि एकाथरी वृत्तमा चाहिँ राजनीतिक वृत्तमा के पनि चर्चा भइरहेको छ भने चाहिँ तपाईँहरूको अध्यक्ष प्रचण्डले चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन टिआरसी विधेयक छ त्यो टिआरसी विधेयकसँग चाहिँ कुलमान घिसिङलाई साटेर आयो भन्ने चर्चा पनि भइरहेको छ।
अब भ्रमलाई कतिसम्म फैलाउनुहुन्छ भन्ने कुरा हो। सबैभन्दा पहिला त हामी सम्पूर्ण नेपाली जनताले के कुरा बुझ्न जरुरी छ भने टिआरसी विधेयक संसदबाट पास भइसकेको छ, गठन नभएको भनेको आयोग गठन हुन नसकेर आजसम्म समस्या भइराखेको हो। टिआरसी विधेयक पास नभएको अवस्था त होइन नि त। टिआरसी विधेयक पास भइराखेको अवस्थामा एक किसिमले राजावादी, राजाको व्यवस्था, राजतन्त्र चाहने व्यवस्था चाहने व्यक्तिहरूले जसरी चाहिँ यो देशमा राजतन्त्र फर्काउनुपर्छ भनेर हिँडिराख्नु भएको छ, त्यसको सस्तो प्रचारबाजीको लागि चाहिँ यो नारा युज गरिएको हो जस्तो लाग्छ। तर कुनै पनि हिसाबले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यो विषयलाई टिआरसीसँग साटघाट गरिएको भन्ने विषय नितान्त गलत कुरा हो।
तपाईँहरूले यो गलत भनिराख्दाखेरि चाहिँ योभन्दा अगाडि पनि यसअघि पनि सरकारले चारचोटिसम्म चाहिँ अहिले कुलमान घिसिङलाई हटाउने प्रयास गरेको थियो, तर एक्कासी जब शीर्ष तीन दलका नेताहरू हिजो सिंहदरबारमा बैठक बसे, त्यो बैठकपछि मात्रै हटाइनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
जस्तो तपाईँ आफै भन्नुहुन्छ, हामीले हिजो नेकपा माओवादी केन्द्रले नेतृत्व गर्दै गर्दाखेरि कुलमान घिसिङले चाहिँ यो नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्नुभएको हो, होइन? त्यतिखेर चाहिँ उहाँले हिजो मात्रैको घटनालाई हेर्ने हो भने पनि जसरी मन्त्री परिषदको बैठकबाट चाहिँ कुलमान घिसिङलाई बर्खास्त गरेर शाक्यज्यूलाई चाहिँ उहाँलाई फेरि पदपूर्ति दिएको छ, त्यतिखेर चाहिँ उहाँ आफै पनि चेपाङ बस्तीमा चाहिँ बत्ती बालिराखेको दृश्य हामीले पत्र पत्रिकामा देखिराखेका छौँ, सामाजिक सञ्जालमा देखिराखेका छौँ। यो चाहिँ बात गराउनु बाख्रा हराउनु जस्तो भएको मात्रै हो, होइन? उहाँहरूलाई चाहिँ सस्तो प्रचारबाजी गर्नको लागि चाहिँ एजेन्डा मिलेको मात्रै हो। तर यसमा चाहिँ यो चाहिँ नितान्त भ्रम कुरा हो। यसलाई सस्तो प्रचारबाजी नगरियोस् भन्न चाहन्छु।
अनि अर्को चाहिँ जुन छ नि, तपाईँहरूको यो राजनीतिक विरोध मात्रै हुन्छ कि अथवा यो आन्दोलन लम्बिन्छ, विरोध यो लम्बिन्छ, राजनीतिक रोटी सेक्नका लागि आन्दोलन गर्दैछन् भन्ने पनि त्यो पनि हुने हो कि भोलिको दिनमा कि के हो? तपाईँहरूले आन्दोलनको लागि एउटा अर्को कुरा पाउनुभयो, एउटा अर्को कन्टेन्ट भन्छ नि त्यसलाई पाउनुभयो।
जस्तो यस्तो नीतिगत रूपमा हेर्ने हो भने पनि कुलमान घिसिङले नेतृत्व गरिराख्नु भएको नेपाल विद्युत प्राधिकरणमा पदबहालीकै कुरा गर्ने हो भने अझै 4 महिनाको समय पनि छ। हामीले बिहान भर्खर मात्रै कुलमान घिसिङज्यूको स्ट्याटसबाट हामी स्टे अर्डर लिएर आउँछु, म चाहिँ यो अदालतमा जान्छु भनिराख्नु भएको छ। कसैको काम गर्ने समय अवधि हुँदाहुँदै उहाँलाई त्यसरी निकाल्नु आफैमा खेदजनक त छँदैछ। यो चाहिँ यो देशलाई चाहिँ हामी उज्यालोतर्फ लान चाहने भएको भएर र आज जुन हिसाबको चाहिँ नेपाली जनताले यो उज्यालोको स्पर्श गर्न पाइराख्नु भएको छ, यो जनताले पाएको अधिकारलाई चाहिँ हामी जबसम्म उहाँलाई फेरि पुनर्बहाली गरिँदैन तबसम्म नितान्त रूपमा चाहिँ हामी रुटिन बनाएर आन्दोलनमा उत्रिनेछौँ। यो राजनीतिको रोटी सेक्ने भन्ने भाष्य जुन तपाईँले प्रयोग गर्नुभयो यो नितान्त गलत हो। राजनीति जनताको लागि गरिने कुरा हो। जब जब जनतामाथि अन्याय हुन्छ तब तब सडकमा आउनुपर्छ। यो कुनै रोटी सेक्ने खेल होइन।
तपाईँहरूमाथि एउटा लामो समयदेखि लाग्ने गरेको आरोप चाहिँ जब चाहिँ माओवादी केन्द्र चाहिँ सत्ताभन्दा बाहिर हुन्छ उसको चाहिँ विरोध गर्ने क्रम सुरु हुन्छ, विरोधको यात्रा सुरु हुन्छ, ऊ सडकमा निस्किन्छ। त्यो आरोप लामो समयदेखि लाग्दै आइरहेको, अहिले मैले यहाँ मात्रै भनेको होइन, विगत पनि धेरैचोटि धेरै समयदेखि यो प्रश्न उठिरहेको छ माओवादीमाथि। यो कुराहरूलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो हिजो तपाईँले हामीसँग भएको जगजाहेर उदाहरण, तपाईँले एमसिसीको उदाहरणलाई हेर्नुहोस्। त्यतिखेर हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले चाहिँ तपाईँहरू फ्लोरमा जानुहोस् भन्दै गर्दाखेरि पनि हामी फ्लोरमै थियौँ। जबसम्म यो देशव्यापी कुरा थियो त्यतिखेर प्रचण्डज्यूले चाहिँ तपाईँहरू पछि हट्नुहोस् भन्दाखेरि पनि त हामी सडकमै थियौँ नि त। यो देशमा सत्ता पक्षमा हुँदाखेरि चुप लागेर बस्नुपर्छ भनेर काहीँ पनि लेखाएको छैन। म आफै पनि अनुराग क्रान्तिकारीबाट नेतृत्व गरेँ, के अरे अनुराग क्रान्तिकारीको सचिवमा चाहिँ यो विद्यार्थी आन्दोलनको नेतृत्व गरिराखेको छु। सरकारमा हुँदाखेरि विद्यार्थीको पक्षमा, जनताको पक्षमा जब जब सरकारले गलत गर्छ भने सरकारको विरुद्धमा पनि उत्रिन हामी तयार छौँ। यो सत्ता पक्षमा हुँदाखेरि चुप लागेर बस्ने भन्ने पोलिटिकल कल्चरबाट हामी हुर्किएको छैनौँ र यो कुरालाई बढावा पनि दिन चाहँदैनौँ। भोलि सरकार यो चिजबाट पछाडि हटेछ भने पनि हामी कुलमान घिसिङको चाहिँ पुनर्बहाली नहुन्जेलसम्म हामी निरन्तर सडकमा आइरहनेछौँ।
अनि अर्को प्रश्न चाहिँ त्यही कुलमान घिसिङकै प्रकरणलाई लिएर, यो सरकारको यो निर्णयपछि चाहिँ राजावादी शक्तिहरू पहिलेदेखि सलबलाइरहेका थिए, राजावादी शक्तिहरू पहिलेदेखि सडक सङ्घर्षमा थिए, अनि यो निर्णयले चाहिँ राजावादी शक्तिहरूलाई थप मलजल गरेको छ, यो सरकारले चाहिँ आगोमा घिउ हाल्ने काम गरेको छ भन्ने आरोप लागेको छ, यो पनि चर्चा हुन थालेको छ। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ?
जस्तो तपाईँ आफैले भन्नुभयो, जस्तो हिजो भर्खरै मात्र ज्ञानेन्द्रजीको चाहिँ हामीले फेसबुक स्ट्याटसबाट मैले पनि त्यो स्ट्याटस पढेको थिएँ, प्रचण्डज्यूले चाहिँ टिआरसी विधेयकसँग चाहिँ कुलमान घिसिङलाई साटकाट गर्नुभयो भन्ने जस्तो छ। उहाँलाई त सस्तो प्रचारबाजी चाहिएको छ। राजतन्त्र फर्काउने भनेर जसरी हिँडिराख्नु भएको छ त्यो त सम्भव छैन, किनभने हामी गणतान्त्रिक व्यवस्थामा छौँ। हामीले चाहेको भए उहाँलाई राजतन्त्रकै जस्तो व्यवस्था हुन्थ्यो भने त उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो। तर हामी गणतन्त्रमा छौँ, यहाँ बोल्न पाइन्छ, कसैले यो व्यवस्था मन पर्दैन भने आवाज उठाउन पाइन्छ, तर व्यवस्था विरोधी गतिविधि गर्न पाइँदैन। उहाँलाई चाहिँ मैले भने नि सस्तो प्रचारबाजीको लागि एजेन्डा मिलेको हो, तर हामी कुनै पनि हालतमा राजतन्त्र फर्काउने विषयमा माओवादी हाम्रो सधैँ अध्यक्ष कमरेड प्रचण्डज्यूले पनि बोलिराख्नु भएको छ। हिजो गणतन्त्र ल्याउने कुरामा पनि नेकपा माओवादी केन्द्रले यसको नेतृत्व गर्यो र आज गणतन्त्रमाथि खतरा सलबलाउँदै गर्दाखेरि पनि नेकपा माओवादी केन्द्रले यसको अगाडि बसेर सबैभन्दा पहिला गणतन्त्रको रक्षाको लागि उभिन्छ भनेको थियौँ। हामी त्यही अनुसारले यो गणतन्त्रको रक्षार्थको निम्ति जति छलबलाए पनि, जति पिठो बिकाउने काम गरे पनि, जति यो राजनीतिक एजेन्डा बनाए पनि हामी यो कुरालाई चाहिँ निस्तेज पार्नेछौँ।
अनि पर्सि 15 गते तपाईँहरू पनि सडकमा उत्रिँदै हुनुहुन्छ, उतापट्टिबाट राजतन्त्रवादी शक्तिहरू पनि सडकमा उत्रिँदैछन्। त्यो तपाईँहरू गणतन्त्रवादी शक्ति एकातिर अनि राजतन्त्रवादी शक्तिहरू अर्कोतिर, त्यो आन्दोलनपछि चाहिँ के हुन्छ, देश कुन बाटोमा जान्छ?
सबैभन्दा पहिला त पर्सिको गतिविधि हामीले हेर्नै बाँकी छ। हामीले यसै पनि मैले भने हामी गणतन्त्रको पक्षमा उभिन लागेका हौँ, उहाँहरू राजतन्त्रको पक्षमा उभिन लाग्नु भएको छ। उहाँहरूले राजतन्त्रको वकालत गर्दै गर्दाखेरि हामी यदि गणतन्त्रमाथि खतरा उत्पन्न हुन्छ भने हामी सहर्षपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले सर्वप्रथमता त यो गणतन्त्रको रक्षार्थको लागि उभिन खोजेका हौँ, हामी उभिन्छौँ पनि। र आन्दोलनपछि चाहिँ यो आन्दोलनले कस्तो मोड लिन्छ भन्ने कुरा पनि हो। जस्तो यो देशमा चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्दै गर्दाखेरि हामी सचेत नागरिकले के बुझ्नुपर्छ भने नेपाल जस्तो राष्ट्रमा चाहिँ हामी जियो पोलिटिक्सको कुरा गर्छौँ होइन। जियो पोलिटिकल इस्युहरूले गर्दाखेरि चाहिँ नेपालको राजनीति कतै न कतै बाह्य देशहरूबाट चाहिँ, अझ भनौँ हाम्रो छिमेकी राष्ट्रहरूबाट चाहिँ धेरै परिचालित भइराखेको कुरा पनि म आफै कानुनको विद्यार्थी भएको हिसाबले अलिकति थोर बहुत त्यसमा ज्ञान राख्छु। उहाँहरू आफैले चाहेर यो राजतन्त्र फर्काउन लाग्नु भएको होइन, यो कसैको सेटिङमा कसैले चाहिँ मृगको खेदाइमा त्यो लडाइँमा ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेको जस्तो गरिराख्नु भएको छ। यो कुरालाई चाहिँ हामी निस्तेज पार्छौँ, यो कुरा सत्य होइन। र त्यसपछिको एजेन्डा नेकपा माओवादी केन्द्रले कसरी आन्दोलनमा जानुहोस् भनेर समय तालिका निकाल्नुहुन्छ, त्यही अनुसार हामी विद्यार्थी सङ्गठनले पनि आफ्नो ठाउँबाट हामी प्रयास गरेर हामी यो देशमा राजतन्त्र होइन, हामी गणतन्त्रको पक्षमा र त्यो सँगसँगै प्रत्यक्ष कार्यकारी राष्ट्रपति, निर्वाचित राष्ट्रपति हाम्रो एजेन्डा हो भनेर हामी यो व्यवस्थामा फेरि एकचोटि स्थापित गराउनेछौँ।
हुन्छ, समयको लागि धन्यवाद।
Thank you.